नमस्कार, मेरो नाम पूजा अधिकारी, म भानु 5 पञ्चनगरबाट हो र म यहाँ पढ्नको लागि कोठा लिएर बसेको हो र 2 दिन भइसक्यो ग्यास सकेको। हामीले खाना नि आफ्नो रुममा पकाएर खान पाएको छैन, बाहिर खानु परेको छ। यहाँ ग्यासको सर्टेजले गर्दाखेरि लाइन पनि यत्रो हो, हामीले ग्यास पाएको छैन। हामी 2 दिन भइसक्यो खाना खान नपाएको।
यो पहिला चाहिँ कहाँबाट लाने गरेको थियो नि ग्यास?
त्यही माथि किराना पसल मगर दाइकोबाट लाने गरेको थियौँ, अहिले त्यहाँ नि पाइएन।
के अरे 2 दिनदेखि खाना नै खाएको छैन?
हजुर, होटेलमा गएर खाने गरेको छौँ, चाउमिन मोमो।
बस्ने चाहिँ कहाँ हो?
बस्ने यहीँ अमरापुरी ब्यास 2।
ब्यास 2 अमरापुरीमा।
हजुर।
अनि पढ्ने भानुभक्त क्याम्पसमा?
हजुर।
ए, यो खास ग्यास नपाउनुको किन के भन्छन् पहिला लिइरहने ठाउँमा?
गाउँमा
पहिला जुन जहाँबाट लिइरहेको थियो नि त्यहाँ चाहिँ के भन्छन्?
हजुर, त्यही हामीले त पाएनौँ, वहीँ डिलरबाटै दिनु भएन भन्नुहुन्छ।
यहाँ डिलरमा कुपन लिइसके?
अह, कुपन लिनको लागि लाइन कुर्नुपर्छ, टर्नै आएको छैन हाम्रो।
कति दिन भयो यो लाइनमा बस्न लागेको तर कुपन पनि नपाएको?
हिजो नि आएको थियौँ अनि पाएनौँ, आज नि अब लाइनमै छौँ।
हजुर। अहिले खानाहरू के होटलबाट लिएर आएर खाएको छ?
हजुर, चाउमिन मोमो त्यस्तै खाँदै गरेको।
अरू साथीहरूको नि यस्तै समस्या छ कि?
हजुर, साथीहरूको त खोइ थाहा भएन, हामी त अब यसरी आएर बस्यौँ, साथीहरूलाई चाहिँ खोइ देखेको होला उतारी लाइन।
अनि यो अब यो पढाइ पनि प्रभावित भएछ होला नि त यसरी लाइनमा ग्यासको लाइनमा बस्दाखेरिमा उता पढ्न जान पर्ने छुट्या छ कि कस्तो हो?
हजुर। हजुर, अहिले त हाम्रो सेकेन्ड इयर हो कलेजले चाहिँ अब हिजोसम्म चाहिँ जानु परेको थियो र म आउन पाएको थिइनँ हिजो चाहिँ।
हजुर।
आज चाहिँ हाम्रो कलेज बिदा हो, इक्जामको लागि भनेर बिदा गरिदिएको हो, अनि त्यही भएर आज आएको थिएँ, बिहानदेखिबाट यतै छु।
अहिले नि कुपन नै पाएको छैन?
अह, पाएको छैन।
ल हुन्छ, म त्यसको लागि पहल गर्छु है त।